Sponsored by
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो Jagdamba cement.
YYNPL T20.
Score the real goal खेल्नु भयो त? World Link, one world, one link.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम एबीसी वाचको आजको श्रृङ्खलामा यहाँहरूको स्वागत छ, अभिवादन छ। म कञ्चन अर्याल। दर्शक महानुभावहरू, वैशाख 12 गते 11:56 गएको भूकम्प र त्यस पछाडि आएका पराकम्पनले गर्दा धेरैमा एक खालको त्रास अझै पनि कायम छ र हामीले विश्वका उदाहरणहरू हेऱ्यौँ भने पनि जब भूकम्प आउँछ त्यस पछाडिका पराकम्पनहरू जब लगातार जान्छ त्यस पछाडि मानिसमा विभिन्न खालका मानसिक समस्याहरू देखिने गरेको पाइन्छ र नेपालको हकमा पनि अहिले त्यस्तै भएको छ। बालक, त्यस्तै गरी प्रौढ, वृद्ध, वृद्धा सबैमा एक खालको मानसिक समस्या यति बेला देखिएको छ। के हुने हो, कति बेला भूकम्प जाने हो, यस्ता खालका समस्याहरू र सँगसँगै एक खालको त्रास देखिएको छ। अझै पनि कतिपय मानिसहरू घरभित्र पस्न सकेका छैनन्, खुला आकाश मुनि रात बिताउन बाध्य बनिरहेका छन्। यद्यपि उनीहरूको घर सबै हिसाबले ठिकठाक छ भनेर प्राविधिकहरूले भनिरहँदा, इन्जिनियरहरूले भनिरहँदाखेरि पनि घर पस्न सक्ने अवस्था छैन। त्यति मात्र होइन कि कतिपय अवस्थामा भूकम्प जाँदै नजाँदा पनि भूकम्प गएको हो कि भन्ने र केही हल्लिँदाखेरि पनि भूकम्प गयो भने त्यस्तो खालको आशंका, त्रास देखिएको छ भने कतिपयले भूकम्प जाँदा पनि थाहा नपाएका सम्मका खबरहरू यतिखेर आइरहेका छन्। अर्थात् विभिन्न खालका मानसिक समस्याहरू यतिखेर देखिराखेको छ र यो नेपालमा मात्र होइन, तपाईँ हैटीको, त्यस्तै गरी टर्की, त्यस्तै गरी अमेरिकाको क्यालिफोर्निया, त्यस्तै गरी भारतको गुजरात, त्यस्तै गरी जापानमा पनि जब भूकम्प गयो र भूकम्प पछाडि आइरहेका लगातारका पराकम्पनहरूले यस्ता खालका समस्याहरू मानिसमा देखिए र यो त्यति धेरै ठुलो समस्या चाहिँ होइन, बिस्तारै बिस्तारै आफैमा ठिक हुने मनोविदहरूले बताइरहेका छन् र यस्तो खालको समस्या चाहिँ स्वाभाविक रूपमा भूकम्प गइसके पछाडि देखा पर्ने गर्छ। आज हामी यिनै विषयमा केन्द्रित रहेर खास गरिकन कस्ता कस्ता खालका समस्याहरू देखा पर्छन्, किन यस्तो त्रास हुन्छ, यो त्रासलाई कसरी हटाउन सकिन्छ, मनोसामाजिक सहयोग भनेको के हो, बालबालिकामा के कस्ता खालका मानसिक समस्याहरू देखा पर्न सक्छन्, त्यस्तै गरी प्रौढ महिलाहरू, त्यस्तै गरी गर्भवती महिलामा के कस्ता खालका समस्याहरू देखा पर्न सक्छन् र यसबाट कसरी बच्न सकिन्छ। त्यस्तै गरी यदाकदा सुन्ने गरिन्छ कतिपय अवस्थामा मनोविदहरूकोमा पुग्दाखेरि गलत गाइडेन्स गर्दाखेरि पनि स्वास्थ्यमा समस्या पनि आइरहेको पाइन्छ। यिनै सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्छौँ र अझ कार्यक्रमको मुख्य उद्देश्य भनेको यस्ता त्रासहरूबाट हामी कसरी हट्न सक्छौँ, बिस्तारै बिस्तारै दैनिक जनजीवनमा हामी कसरी फर्किन सक्छौँ, अर्थात् वैशाख 12 गतेभन्दाको अगाडिको अवस्थामा हामी कसरी फर्कन सक्छौँ, यिनै सेरोफेरोमा कुराकानी गर्छौँ। र मसँग आज कुराकानी गर्नको लागि स्टुडियोमा हुनुहुन्छ मनोविद सन्देश ढकाल। उहाँ मनोविज्ञान केन्द्रीय विभाग त्रिवी किर्तिपुरमा कार्यरत हुनुहुन्छ। ढकालजी, स्वागत छ यहाँलाई। हजुर, पहिलो प्रश्न चाहिँ जब भूकम्प गयो मान्छेमा स्वाभाविक रूपमा त्रास थियो, आतङ्क थियो, त्यस पछाडि लगातार पराकम्पनहरू गइरहेको छ, 2 हप्ताभन्दा बढी भएको छ र त्यो त्रास झन बढिरहेको छ। किन यस्तो हुन्छ यो?
अब यो प्राकृतिक विपदहरूमध्ये भूकम्पको आफ्नै किसिमको छुट्टै पहिचान छ यसको। हुन त अब काठमाडौँमा भुइँचालो जान्छ या नेपालमा भुइँचालो जान्छ भन्ने कुरा त आइरहेको थियो, तर पनि कहिले जान्छ, कुन समयमा जान्छ, कतिपय अरू प्राकृतिक विपदहरू चाहिँ भविष्यवाणी गर्न सकिने किसिमका हुन्छन्, तर भूकम्पको चाहिँ त्यस्तो किसिमको भविष्यवाणी सम्भव छैन एउटा। र अर्को चाहिँ कतिपय प्राकृतिक विपदहरू एकचोटि आउँछन् अनि त्यस पछाडि जान्छन्, तर यो भूकम्प पछाडिको जुन पराकम्पन छ त्यो पनि त्यो भूकम्प जस्तै नै यो भविष्यवाणी गर्न नसकिने हिसाबले आइरहेको छ। मान्छेले बिस्तारै बिर्सिँदै जान लागेको कुरा फेरि त्यसले सम्झाइदिन्छ, होइन, मान्छेले फेरि झस्काइदिन्छ, फेरि तर्साइदिन्छ। अब यो चाहिँ अब हामीले नै अहिले भोगिराखेको छौँ, यो लामो समयसम्म चलिराखेको छ। र अब हामी मान्छेहरू यस्तो किसिमको विपद सामना गर्नको लागि भित्रैदेखि त तयार थिएनौँ र यो एउटा अकल्पनीय र कुनै पूर्व तयारी बिना नै यो जुन किसिमको प्राकृतिक विपद आयो, अब यो विपदको घडीमा मान्छेमा यस्तो किसिमको केही सामान्य लक्षणहरू देखिनु, होइन, डर त्रासको वातावरण बन्नुलाई चाहिँ हामीले चाहिँ त्यसलाई यो असामान्य परिस्थितिको चाहिँ सामान्य उपज भन्छौँ यसलाई।
कस्ता कस्ता खालका समस्याहरू देखा पर्छन्? हामीले यसो कुराकानी गऱ्यौँ भने रिपोर्टिङको क्रममा जाँदाखेरि हुँदा होस् अथवा घर परिवारसँग बसेर कुराकानी गर्दाखेरि उनीहरूको समस्या भनेको मुख्य चाहिँ डर लाग्ने, त्यस पछाडि खाना मन नलाग्ने, निन्द्रा नपर्ने र केही हुन्छ कि भन्ने, र अघि नै मैले भनेको थिएँ भूकम्प नआए पनि भूकम्प गयो कि क्या भन्ने, र कतिपयले चाहिँ भूकम्प आएको पनि थाहा नपाइदिने, यस्ता खालका समस्याहरू चाहिँ देखा पर्छन्। त्यो बाहेक थप केही हुन्छ?
अब अहिले तत्काल जुन समस्या हामीले देखिरहेको छौँ, हामीहरूले चाहिँ हाम्रो भाषामा त्यसलाई मनोसामाजिक समस्या भन्छौँ, भन्ने गर्छौँ, जहाँ चाहिँ मान्छेको मन र सामाजिक परिवेश यी दुईवटा कुराको सम्मिश्रणबाट बनेको शब्द हो त्यो पनि, र त्यसले तिनै दुईवटा कुराले समेट्छ। र प्रभावको कुरा आयो भने एक थरीको प्रभाव चाहिँ व्यक्तिमा, जस्तो यहाँले भन्नुभएको जस्तै खान मन नलाग्ने, अझ कतिपयले वाक वाक लाग्ने भन्ने कुरा पनि गर्नुहुन्छ, टाउको भारी भएको जस्तो, जिउको कतिपय भागहरूमा चाहिँ भारी भएको जस्तो या पीडा भएको जस्तो महसुस हुने, त्यस्तै स्वभावमा पनि केही परिवर्तन, अलि अलि चिडचिडे स्वभाव, सानो सानो कुराले पनि रिसाउने होइन, अनि यो अन्तर्वैयक्तिक सम्बन्धमा पनि अलिकति भनौँ न त्यो चिडचिडापन, रिसापनको कारणले चाँडै झडङ्ग रिसाउने, झगडा गर्न खोज्ने, अरूको कुरा सुन्नै नसक्ने, आफ्नै कुरा पनि प्रष्टसँग राख्न नसक्ने होइन, कुनै कुरामा चाहिँ लामो समयसम्म ध्यान केन्द्रित गर्न नसक्ने, अनि यहाँले भन्नुभएको जस्तै हुँदै नभएको कुरा भएको जस्तो लाग्ने, कतिपय भइराखेको कुरा थाहा नपाउने, अब यी सबैलाई हामीले समग्रमा मनोसामाजिक समस्या भनेर भन्छौँ।
जस्तै? यो चाहिँ हामीले के यो सोध्दै नसोचेको कुरा एक्कासी आएर मानिसको दिमागमा त्यो स्ट्रेसको कारणले गर्दाखेरि हो यस्तो तनाव?
वास्तवमा यो स्ट्रेस नै हो। यति बेला जुन खालको लक्षण देखिरहेको छ मान्छेहरूलाई, अब त्यसलाई चाहिँ हामीले स्ट्रेसको एउटा चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ। यसले भनौँ न घर भएको मान्छेको घर भत्क्यो होइन, डेरामा बस्ने मान्छेको डेरा चर्क्यो, रोजीरोटी गरेर खानुपर्ने मान्छेहरूको चाहिँ जस्तो पसल गर्ने मान्छेहरूको पसल बन्द भयो, व्यवसाय गर्ने मान्छेहरूको व्यवसाय बन्द भयो, र एउटा छुट्टै खालको डिमान्ड चाहिँ यसले क्रिएट गर्यो यहाँनिर, जसको लागि मान्छे तयार थिएन। उसको नियमित हिसाबले चलिराखेको जुन दिनचर्या थियो त्यसमा यसले एकाएक परिवर्तन ल्याइदियो र अब त्यो सामान्य परिवेशमा फर्किनलाई, सामान्य परिस्थितिमा फर्किनको लागि केही समय चाहिँ लाग्छ।
हजुर ढकाल चाहिँ मैले मनोविदहरूसँग पनि धेरै मनोविदहरूसँग कुराकानी गरेँ, त्यस्तै गरी डाक्टरहरूसँग कुराकानी गरेँ, तर म एउटा मेरो प्रश्नको जवाफबाट म अहिलेसम्म सन्तुष्ट हुन सकेको छैन। कृपया मलाई प्रयास गर्नुहोला। यो कसरी हुन्छ? जस्तो सबैसँग कुरा गर्दाखेरि मान्छेले सोध्दै सोचेका थिएनन्, त्यो एक्कासी आइदियो, त्यस पछाडि अझ त्यसको जुन आफ्टर सकहरू छ त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई झन् बढी चाहिँ समस्याग्रस्त बनाइदियो मानसिक रूपमा भनेर भन्छन्। तर त्यस्तो के कारण हुन्छ कि जस्तो त्यस्तो केही केमिकल हुन्छ कि शरीरमा, अथवा चाहिँ त्यो बाह्य वातावरणको कारणले गर्दाखेरि हुन्छ कि, अथवा अहिले हेऱ्यो भने जताततै भूकम्पै भूकम्पको कुरा छ त्यसले गर्दाखेरि हुन्छ कि, एक्कासी मान्छेमा चाहिँ कसरी आउँछ, कसरी मान्छे चाहिँ नर्मल मान्छे चाहिँ एबनर्मल जस्तो देखिन्छ?
अब हामीले अब यहाँले जुन प्रश्न राख्नुभयो त्यो प्रश्नको जवाफ पनि हामीले त्यही मनोसामाजिक परिवेशबाटै दिन सक्छौँ। अब व्यक्ति व्यक्तिमा भिन्नता छ होइन, जस्तो मान्छेको सोचाइ बुझाइ होइन, रुचि जस्ता कुराहरू भए, त्यस्तै गरेर मान्छेको चाहिँ अब यो विपदलाई सहन सक्ने क्षमता, विपद पछाडि सामान्य स्थितिमा फर्किन सक्ने क्षमता जस्तो कुराहरूमा पनि सामना गर्ने भनौँ न, खास गरेर यो विपदलाई सामना गर्ने क्षमता पनि व्यक्ति व्यक्तिमा फरक हुन्छ र कतिपय मान्छे चाँडै फर्किन सक्छन् पुरानो सामान्य स्थितिमा होइन, कतिपय मान्छेले लामो समय लाग्छ।
हजुर।
हामीले देखिरहेका छौँ विपदलाई प्रत्यक्षै भोगेका मान्छेहरू पनि कति मान्छेहरू अहिले सामान्य स्थितिमा फर्किसके भने कति मान्छे चाहिँ देखेर मात्रै, सुनेर मात्रै होइन, आफू बाहिर भएको बेलामा भुइँचालो गयो, उसलाई त त्यति बेला कुनै त्यस्तो किसिमको चाहिँ डर थिएन, तर वरिपरि देखेर अरूको कुरा सुनेर अब यो रेडियोमा टिभीमा देखेर पनि कतिपय मान्छेमा चाहिँ डर त्रासले डेरा जमाएर बसिरहेको छ।
हजुर।
र अब यी कुराहरूलाई त्यस्तै अब समाजको कुरा आउँदाखेरि हामीले देखिरहेको छौँ जस्तो मिडियामा होइन रिपिटेडली त्यो एउटै कुरा आइरहेको छ, अझ भनौँ न डरलाग्दो कुराहरू अनि कतिपय चाहिँ एक किसिमले सम्पादन नगरिएका जस्तो लाग्ने दृश्यहरू होइन जुन बारम्बार हो त्यो देखिरहेको छ।
एउटै कुरा आइरहेको छ, विभत्स किसिमका दृश्यहरू। हजुर।
अनि समाचारहरू पनि त्यस्तै आइरहेको छ, यहाँ यतिजना भेटियो, त्यहाँ यतिजना भेटियो जस्तो कुराहरू। अब र सँगसँगै अब परिवेश पनि यस्तो बनेको छ कि हरेक मान्छेको मुखमा यति बेला भुइँचालो छ, चाहे त्यो चिया पसलमा होस्, चाहे त्यो पत्रिका पसलमा होस्, बाटोमा कोही दुईजना भेट हुँदाखेरि होस् होइन, आफन्त भेट हुँदाखेरि होस्, त्यो भुइँचालो नै भुइँचालोमय भएको छ एक किसिमले।
भुइँचालो छ अवश्य। हजुर हजुर।
र व्यक्ति आफूमा के कस्तो छ र उसको परिवेश के कस्तो छ, उसको समाज के कस्तो छ, समाजमा के कस्ता खालको क्रियाकलापहरू भइरहेको छन्, यी दुईटा कुराको अन्तर्सम्बन्धले चाहिँ यस्तो खालको परिवेशलाई बढाउनलाई पनि घटाउनलाई पनि मद्दत गर्छ।
हजुर। अर्को कुरा नि, जस्तो भुइँचालो 90 सालको भुइँचालोको कुरा गरिन्छ, त्योभन्दा अगाडि पनि भुइँचालो गए, एकजना राजाकै मृत्यु भएको छ भुइँचालोको कारणले गर्दाखेरि।
हजुर।
त्यसपछि यो 2045 को भुइँचालो पनि ठुलै भुइँचालो हो। त्यस पछाडि पनि विभिन्न खालका भुइँचालोका धक्का हामीले महसुस गऱ्यौँ। पछिल्लो पटक असोज 1 गते गएको थियो, ठ्याक्कै 2068 जस्तो लाग्छ मलाई। त्यो बिचमा पनि भुइँचालो गएको थियो, पोखरामा केही समय अगाडि मात्रै पनि भुइँचालो गएको थियो। भुइँचालोको घटनाहरू त भइ नै रहेछन्, तर हामी अहिले चाहिँ अलिक बढी आत्तियौँ अथवा हामीले चाहिँ अहिले अलिक बढी यसलाई चाहिँ महत्त्व दियौँ।
अब हेर्नुहोस्, अब 90 सालको कुरा त हामी प्रायः मान्छेहरूले सुनेको कुरा हो, हामी आफूले प्रत्यक्ष भोग्न पाएनौँ, भोग्ने मान्छेहरू पनि कमै कमै हुँदो रहेछ।
यो मेरो प्रश्न चाहिँ के भने हामीले भूकम्प त महसुस गरिरहेछौँ नि एक हिसाबले, तर अहिले चाहिँ हामीलाई मानसिक रोग नै लाग्न सक्ने अथवा त्यो एक खालको स्ट्रेस नै हुन सक्ने अवस्था चाहिँ कसरी आयो भन्ने।
हजुर हजुर हजुर। होइन, अब यो त जानकारीले पनि केही न केही हदसम्म काम चाहिँ गर्छ होइन। अब यो यसको प्रभावको कुरा होइन, अब पुरानो जमानामा मान्छेले आफ्नो वरिपरि आफ्नो सीमित क्षेत्रभित्र भएको कुरा मात्रै थाहा पाउँथ्यो, त्योभन्दा टाढाको कुरा थाहा पाउनलाई समय लाग्थ्यो। र अब अहिले चाहिँ कस्तो देखियो भनेदेखि अब स्वदेशी विदेशी मिडियाहरू समेत होइन यहाँको समाचार सङ्कलनमा समाचार प्रसारणमा लागेको देखियो, जसले चाहिँ अब एकैछिनमा नेपालभरिको जहाँ जहाँ जुन जुन ठाउँमा चाहिँ अब यो भूकम्पको प्रभाव परेको थियो लगभग त्यही दिन रातिदेखि नै भोलिपल्टदेखि त प्रायः सबै ठाउँको कभरेजहरू आउन थाल्यो होइन। त्यो धेरै कुरा थाहा भयो, थाहा त भयो, तर त्यो सकारात्मक भन्दा पनि राम्रो कुरा भन्दा पनि नराम्रो कुरा बेसी थाहा भयो।
ए हजुर हजुर,
अब त्यो त्रास बढाउनलाई केही हदसम्म चाहिँ त्यसले पनि केही भूमिका चाहिँ खेलेको हो।
नेगेटिभ कुराले पनि बढी चाहिँ भूमिका खेल्यो है। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यो मनोसामाजिक सहयोगको कुरा, मनोसामाजिक कुरा गरिरहनु भएको थियो नि, अब त्यतातिर आउँ है।
हजुर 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 हजुर
के भने हो यो मनोसामाजिक सहयोग भने चाहिँ के भने, अलिकति टेक्निकल वर्ड जस्तो लाग्यो।
हजुर। अब यो मनोसामाजिक सहयोग भनेको चाहिँ खासमा त्यही अघि मैले जुन कुरा गर्दै थिएँ, मन र समाज दुईवटा कुराको सम्मिश्रण हो। यो मान्छेमा समस्या आउनुको पछाडि पनि यिनै दुईवटा कुराको भूमिका हुन्छ र मान्छेमा आएको समस्यालाई निराकरण गर्नु पर्यो भने पनि यिनै दुईवटा पक्षलाई चाहिँ समेट्नु, सम्बोधन गर्न जरुरी हुन्छ। जस्तो पहिलो कुरा मनको कुरा आयो, व्यक्तिलाई सबल बनाउने, सबल हुनको लागि सहयोग गर्ने होइन। जस्तो ऊ भित्र जमेर बसेका जुन डरहरू छन् तिनीहरूलाई निस्किनको लागि एउटा उपयुक्त सुरक्षित खालको वातावरण बनाइदिनु पर्यो। खास गरेर भनौँ न उनीहरूको कुरा सुनिदिनु पर्यो होइन। उनीहरूले जुन कुरा सुनाउन खोजिरहेको छन्, जुन कुरा सुनाउन चाहिरहेको छन्, जुन कुरा उनीहरूको मनमा जमेर बसिरहेको छ त्यो कुराहरू सुनाउने खालको एउटा उपयुक्त वातावरण चाहियो। त्यस्तै उनीहरूलाई हुनसक्छ केही हदसम्म सहयोगको आवश्यकता पर्ला होइन।
अवश्य हजुर।
उनीहरूलाई त्यो सामान्य बनाउनको लागि चाहिँ सहयोग गर्ने एउटा सञ्जाल होइन। हुन त हामीले धेरै सहयोगी हातहरू अहिले देखिरहेको छौँ, काम गरिरहेको छन् उनीहरूले। त्यो सहयोगी हातहरू त्यहाँ पुगेको छन् छैनन्, आउँदैछन् या आउनेवाला छन् जस्तो कुराहरूको जानकारीले पनि उनीहरूलाई एक किसिमको चाहिँ राहत हुनसक्छ होइन। त्यस्तै गरेर अब हाम्रो एक किसिमको हाम्रो समाजको एउटा आफ्नै खालको चाहिँ परम्परा छ, यो विपद परेको बेलामा सबैले सबैले सहयोग गर्ने होइन। कम विपद परेको मान्छेले अलिक बेसी परेकोलाई सहयोग गर्ने पनि देखिरहेको छ अहिले। अब त्यसले पनि यो समस्यालाई चाहिँ निराकरण गर्न, कम गर्नलाई चाहिँ सहयोगी भूमिका खेल्छ।
सहयोगी भूमिका खेल्ला यहाँले भन्नुभएको कुरा ठिकै होला, तर अलि अगाडि यहाँले के भन्नुभएको थियो भने हामीले भूकम्पको बारेमा अहिले पोजिटिभ भन्दा पनि बढी नेगेटिभ कुराहरू चाहिँ गरिरहेछौँ कि उद्धारमा जानेहरूले पनि यति लास निकाल्यौँ अथवा यतिजनालाई घाइते भयो, कसैको स्पाइनल कर्ड गएको छ अथवा यस्तै यस्तै यस्ता खालका कुराहरू गर्दाखेरि पनि अहिले चाहिँ यो जुन स्ट्रेस छ यसलाई चाहिँ घटाउने भन्दा पनि अलिक बढाउने काम भए जस्तो देखियो होइन?
अवश्य नै। अब यो भनौँ न, यहाँ अहिलेको परिस्थितिमा त प्रायः सबैले नै महसुस गरेको कुरा हो। यस्तो खालको विपदले मान्छेमा एक किसिमको चाहिँ मानसिक पक्षमा पनि असर गर्दो रहेछ होइन। मानसिक समस्या नै भन्दा अलिक जटिल कुरातिर जान्छ होइन। हामीले भन्दाखेरि अब मानसिक असर भनौँ, मानसिक असर पर्दो रहेछ भन्ने कुरा हामी सबैले बुझेको छौँ अहिले।
असर भनौँ हजुर।
र त्यसलाई घटाउन जरुरी छ, मान्छेलाई फेरि सामान्य स्थितिमा फर्काउनु जरुरी छ भन्ने कुरा पनि हामी सबैले महसुस गरेको छौँ। भनेपछि अब यस्तो परिस्थितिमा चाहिँ सबैले नै आफ्नो जिम्मेवारी निर्वाह गर्न जरुरी हुन्छ।
हजुर, अब यो मनोसामाजिक सहयोग गर्ने चाहिँ कसले के? मेरो प्रश्न चाहिँ अब म कतैतिर गएँ भने मलाई त्यही डर छ, उसले मलाई नेगेटिभ कुरा मात्रै भर्छ, मैले पनि अथवा नेगेटिभ कुराहरू मात्रै भर्छु। म बिहान जुरुक्क उठ्छु, चियाको चुसीसँगै पत्रिका हेर्छु, त्यहाँ भूकम्पका नेगेटिभ समाचारहरू, यति मऱ्यो उति मऱ्यो समाचारहरू, टिभी खोल्छु त्यही अघि नै यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय मिडियाहरूले पनि केही दिनसम्म त्यस्तै गरे, रेडियो सुन्छु त्यही नै अवस्था छ। तर यो अवस्थामा चाहिँ पोजिटिभ बन्नको लागि, सकारात्मक ऊर्जा दिनको लागि चाहिँ कसले सहयोग खेल्छ? सायद यो मनोसामाजिक सहयोग भने पनि त्यस्तै त्यस्तै होला।
हजुर हो। अब हामीले यहाँनिर सबभन्दा पहिला त हामी मान्छेहरूमा केही असीमित क्षमताहरू हुन्छन् है, जसले गर्दाखेरि हामीलाई अब अरू सबै प्राणीहरूभन्दा चाहिँ हामी आफूले सर्वश्रेष्ठ प्राणी मान्छौँ होइन। हामीले हाम्रो शरीर हेऱ्यो भनेदेखि हामी सबैभन्दा निरीह छौँ शरीरको हिसाबले, किनभने हामीसँग दारा छैन, नङ्ग्रा छैन, पखेटा छैन, तर पनि हामी सबै प्राणीहरूभन्दा सर्वश्रेष्ठ छौँ।
हजुर।
किन भन्दा हामीसँग हाम्रो मस्तिष्क छ, हाम्रो मन छ र हामीसँग अरू कसैसँग नभएको क्षमताहरू छन्। हामीले त्यो क्षमतालाई चिन्न, त्यो क्षमतालाई बुझ्न, त्यो क्षमतालाई प्रयोग गर्न जरुरी हुन्छ। र यस्तो विपदको स्थितिमा चाहिँ अब कतिपय मान्छेहरूमा केही हिसाबले विचलन आउन सक्छ, सामान्य विचलनहरू होइन, त्यो जसले चाहिँ प्रत्यक्ष भोग्यो, जसले प्रत्यक्ष देख्यो होइन, जसको चाहिँ भनौँ न उद्धार गरेर निकालिएको मान्छेहरू, 2-4 दिनपछि निस्केको मान्छेहरू, उनीहरूमा चाहिँ त्यो किसिमले आशा कम भएको, आशा गुमेको स्थिति पनि हुनसक्छ।
हजुर।
त्यस्तो बेलामा चाहिँ मनोसामाजिक सहयोगकर्ताहरूले आफ्नो भूमिका खेल्न सक्नुहुन्छ। खासमा अब यो सहयोग गर्ने मान्छेहरू भनेको चाहिँ यो मनोसामाजिक पक्षको बारेमा राम्रो जानकारी भएको, अझ तालिम प्राप्त मान्छेहरू भयो भनेदेखि उहाँहरूले चाहिँ उपयुक्त तवरले यस्तो खालको समस्या निराकरण गर्नको लागि सहयोगी भूमिका खेल्न सक्नुहुन्छ।
अहिले चाहिँ कस्तो यो इन्डिभिजुअल्ली नै ट्रिट गर्न पर्ने अवस्था छ कि सामूहिक रूपमा गर्दा पनि हुनेछ, के छ यो अहिले?
अब हाम्रो अलिकति प्राविधिक हिसाबले कुरा गर्दाखेरि चाहिँ कुनै पनि क्राइसिसको यस्तो खालको घटनापछि सामान्यतया 2 देखि 4 हप्तासम्म चाहिँ मान्छेमा यो डर, त्रास जस्ता जुन लक्षणहरू अहिले देखिरहेको छन् त्यसलाई हामीले सामान्य मान्छौँ। 4 हप्तासम्म यस्तो खालको प्रभाव चाहिँ देखिन्छ, देखिरहेको छ। तर देखिराखे पनि त्यो बढ्दो क्रममा होइन, घट्दो क्रममा चाहिँ देखिरहेको छ। हिजोको भन्दा आज अलिकति कम, आजभन्दा भोलि अलिकति कम, त्योभन्दा पर्सि अलिकति कम हुँदै जान्छ त्यो चाहिँ। र 4 हप्तासम्म पनि यस्तो खालको समस्याहरू देखिनु, जस्तो यहाँले भन्नुभयो जस्तो घरभित्र पस्नु डर लाग्नु होइन, यो हल्लेको जस्तो अनुभव हुनु, डर लागिराख्नु, केही होला कि भन्ने लागिराख्नु। अब यसलाई चाहिँ हामीले 4 हप्तासम्मको लागि यसलाई सामान्य मान्न सक्छौँ। तर त्यो घट्दो क्रममा छैन, बढ्दो क्रममा छ, या 4 हप्ता पछि पनि यो चाहिँ सामान्य परिस्थितिमा मान्छे फर्किन सकेन, आफ्नो पुरानो पूर्व अवस्थामा मान्छे फर्किन सकेन भनेदेखि चाहिँ त्यस्तो बेलामा चाहिँ अब त्यो जुन समस्या भएको मान्छेलाई व्यक्तिगत तवरमै हेर्नुपर्ने, सम्बोधन गर्नुपर्ने स्थिति आउन सक्छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि 4 हप्तासम्म यसरी सामान्य दबाब भयो अथवा त्रास भयो भने त्यो चाहिँ सामान्य हो, केही पनि होइन, र के पनि लक्षण देखिन्छ भन्दा हिजोभन्दा आज कम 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 बिस्तारै बिस्तारै हुँदै गयो भने त्यो नर्मल हो, केही पनि भएन अथवा मनोविदहरूसँग पनि नआए पनि हुन्छ होला।
हजुर हजुर हजुर, हो हो हो, हजुर,
तर झन् बढ्न थाल्यो, झनै डर लाग्न थाल्यो भनेदेखि चाहिँ व्यक्तिगत रूपमा पनि ट्रिट गर्नुपर्छ।
हो हो,
यहाँहरूले अहिले त्यस्तो सामूहिक रूपमा चाहिँ यो सामान्य कुराहरू के जस्तो 2-4 जना मान्छे जम्मा गरेर अथवा 10-15 जना मान्छे जम्मा गरेर यो भनेको चाहिँ सामान्य हो है, केही पनि होइन, यो चाहिँ जहाँ पनि हुन्छ, अलिअलि समस्याहरू आउन सक्छन् किनभने यो पराकम्पन आइरहेछ, त्यसले गर्दाखेरि पनि तपाईँहरूमा डर बढ्नु चाहिँ स्वाभाविक हो, के पनि होइन भनेर त्यसरी ट्रिट गर्नु भएको छ कि छैन अहिले, के छ त्यो?
हो, छ। हामीले चाहिँ जस्तो हाम्रो मनोविज्ञान केन्द्रीय विभागले यो भूकम्प गएको लगत्तै हामीले चाहिँ हाम्रो विद्यार्थीहरू, हाम्रो पूर्व विद्यार्थीहरू जम्मा गरेर उहाँहरूले तालिम दिने होइन, तत्कालै फिल्डमा गएर मासले काम गर्नुपर्ने स्थिति आयो भनेर हामीले तालिमको व्यवस्था गरेको थियौँ। र त्यस पछाडि चाहिँ अब स्वयंसेवकको रूपमा हाम्रो विद्यार्थीहरू र पूर्व विद्यार्थीहरू अनि कतिपय अब यो परामर्शको क्षेत्रमा काम गरिराख्नु भएको चाहिँ प्रोफेसनलहरू, उहाँहरू पनि अहिले फिल्डमा निस्किराख्नु भएको छ। र उहाँहरूले चाहिँ यति बेला अब यो मनोसामाजिक सहयोगभन्दा पनि एक किसिमले मनोवैज्ञानिक प्राथमिक उपचार होइन, जो चाहिँ डराइराखेको मान्छेहरूलाई पनि त्यो समस्या भनौँ न 3-4 हप्ता भनेर पर्खिराख्न त गाह्रो छ, फेरि 3-4 हप्ता पछाडि पनि तल जान्छ कि माथि जान्छ भन्ने पनि अब एउटा सम्भावना देखियो त्यहाँनिर।
गाह्रो छ।
तर प्राथमिक उपचार पायो भनेदेखि त मान्छे सजिलैसँग पूर्व अवस्थामा फर्किन सक्छ होइन। प्राथमिक उपचारले पनि काम गरेन भने मात्रै हो, त्यस पछाडि अलिकति चाहिँ जटिल खालको समस्या मान्छेमा रहिरह्यो भनेदेखि मात्रै उनीहरूलाई अब व्यक्तिगत सहयोग चाहिएला होइन, उनीहरूलाई चाहिँ विज्ञको सहयोग चाहिएला। त्यो भएर अहिले हामीले चाहिँ हाम्रो यो भोलिन्टियरहरू, स्वयंसेवकहरूलाई खटाइराखेको छौँ, उहाँहरूले काम गरिराख्नु भएको छ।
काठमाडौँ भ्यालीभित्र मात्रै कि काठमाडौँ भ्याली बाहिर?
होइन, उहाँहरू अब काठमाडौँ भ्यालीभित्र पनि हुनुहुन्छ र अरू समूहहरूसँग मिसिएर, जस्तो राहत सामग्री लिएर जाने समूहहरू छन्, त्यस्तै अब कतिपय चाहिँ अब यो सङ्घ संस्थाहरूले राहत सामग्री वितरणको लागि कार्यक्रमहरू गरिराखेको छन्। ती सङ्घ संस्थाहरूसँग मिसिएर उहाँहरू बाहिर जिल्लाहरूमा पनि प्रशस्त ठाउँमा पुगिसक्नु भएको समाचार हामीले पाएको छौँ।
हजुर हजुर हजुर। यो चाहिँ अझ बढी जस्तो जसले मानवीय क्षति बढी भएको घर छ नि, जस्तो मानिलिउँ कहीँ बच्चा मात्रै बचेको, अरू सबै डेथ भएको, कसैको चाहिँ आमा बुवा नभएको, यस्तै यस्तै घटना, कसैले चाहिँ छोरा गुमाएका, यस्तो घरमा अलि बढी जोड दिनुपर्छ होला है तपाईँको कुरा सुन्दाखेरि।
हजुर,
किन भन्दाखेरि त्यहाँ चाहिँ बढी स्ट्रेस हुने भयो, जस्तो बिजनेसम्यानको घर ढलेको छ अथवा ब्याङ्क डुबेको छ उदाहरणको लागि, त्यस पछाडि कोही हिजोसम्म करोडपति भएको मान्छे आज चाहिँ सडकमा आइपुगेको छ, यस्ता मान्छेहरूलाई चाहिँ यो बढी अलिक ट्रिट गर्नुपर्छ होला।
हो हो। अब यो प्रभाव अलिकति चाहिँ कहिलेकाहीँ आकलन गर्नुपर्ने स्थिति पनि आउन सक्छ होइन। अब घटना त सबैको लागि एकै हिसाबले आयो, सबैलाई त्यही एउटै भुइँचालो सबैले महसुस गरेको हो। तर अघि पनि मैले भनेको थिएँ, वैयक्तिक भिन्नताले चाहिँ त्यो क्षमता जुन सहन गर्न सक्ने क्षमता या त्यसलाई पार लगाउन गर्ने क्षमता अलिअलि फरक हुने भएकोले कसलाई चाहिँ तत्काल सहयोगको जरुरी छ, कुन किसिमको सहयोगको जरुरी छ, हो, त्यस्तो कुराहरू चाहिँ आकलन गर्नुपर्ने आवश्यकता हुन्छ।
यो चाहिँ यहाँहरूको काम, मनोविदहरूको काम। कुराकानी गरेपछि थाहा पाउनुहुन्छ है यहाँहरूले कसलाई बढी ट्रिट गर्नुपर्छ।
कुराकानी भन्दा नि हामीसँग पनि केही विधि, केही प्रविधिहरू हुन्छन्, हामी तिनीहरूको चाहिँ प्रयोग गर्छौँ त्यसको लागि।
हजुर, यो जुन मनोसामाजिक सहयोग छ नि ढकालजी, अहिले चाहिँ यो मासमा गएर गरिरहँदा अहिले तपाईँले भन्नुभयो नि काठमाडौँ भ्याली बाहिर पनि हामीले गरिरहेछौँ त्यो राहत वितरण गर्नेसँग मिलेर भन्, त्यो चाहिँ कसरी गरिरहनु भएको छ? हाम्रो टेलिभिजनबाट भनिदिन मिल्छ? अलिक धेरै राहत हुन्छ कि?
हजुर, अब हामीले खास अहिले चाहिँ यही जुन मनोवैज्ञानिक प्राथमिक उपचारको विधि हामीले अहिले प्रयोग गरिराखेको छौँ। र अब यो विधिको लागि चाहिँ कुनै एकदमै विज्ञ होइन, यो विषयमा धेरै लामो तालिम या अनुभव भएको मान्छेको पनि आवश्यकता पर्दैन। र कतिपय भनौँ न अब यो समाजमा जहाँनिर उहाँहरू पुग्नु भएको छैन त्यो ठाउँको मान्छेहरूले पनि त्यो विधि प्रयोग गर्न सक्नुहुन्छ। र जसमा चाहिँ हामीले तिनवटा यल होइन, एउटा चाहिँ लर्न भनेको हेर्ने, बुझ्ने, सुन्ने होइन, त्यहाँ के छ, कसो छ, कसलाई धेरै समस्या छ, कसलाई कम समस्या छ होइन, को चाहिँ धेरै त्रसित भएको छ, को कम त्रसित भएको छ जस्तो कुराहरू हेर्ने एउटा। त्यस पछाडि अर्को चाहिँ लिसन भनेको सुन्ने, सुनिदिने, उहाँहरूले सुनाउनु भएको कुरा, उहाँहरूले भन्नुभएको कुरा होइन, उहाँहरूको चाहिँ मनमा आएका भावनाहरू त्यो चाहिँ एकदमै तटस्थ भएर, एकदमै श्रोता भएर उहाँहरूले सिकाउने, अराउने, बुझाउने भन्दा पनि उहाँहरूले जे कुरा भन्न चाहनुहुन्छ, जस्तो कुरा सुनाउन चाहनुहुन्छ ती कुराहरू चाहिँ राम्रोसँग सुनिदिने। र त्यस पछाडि अर्को यल भनेको चाहिँ लिङ्क, उहाँहरूलाई अरू सहयोगी सञ्जालसँग चाहिँ जोडाइदिने, जस्तो घर परिवारसँग हुनसक्छ होइन, समुदायको कुनै जिम्मेवार व्यक्तिसँग हुनसक्छ, या उहाँलाई चाहिएको जस्तो सहयोग चाहिँ त्यहाँ प्रदान गर्ने अरू कुनै निकायहरूसँग हुनसक्छ, त्योसँग चाहिँ जोडिदिने।
ए
यसरी यो तिनवटा यलको माध्यमबाट हामीले अहिलेको चरणमा, यो पहिलो चरणमा चाहिँ हजुर हजुर हो
यो चाहिँ मनोवैज्ञानिक प्राथमिक उपचार अन्तर्गत 3L। यो लर्न भन्नुभएको थियो नि, सिक्ने कुराहरूमा चाहिँ के हुन्छ? जस्तो तपाईँले सुन्ने कुराहरू र लिङ्कको कुराहरू प्रश्न पारिदिनुहोस् भयो होइन, लर्न के के कुराहरू सिक्ने
हजुर हजुर यहाँको लर्न भनेर चाहिँ खास गरेर त्यहाँको परिस्थिति के छ होइन, त्यहाँ भएका मान्छेहरूको परिस्थिति के छ, अनि ती मान्छेहरूमध्ये पनि कसमा चाहिँ अलिक धेरै समस्या छ, कसमा कम समस्या छ, अनि त्यो समस्या भएकै मान्छेमा पनि समस्या कुन तहमा पुगेको छ होइन, त्यो सामान्य प्रतिक्रिया मात्रै हो कि त्यसले असामान्य रूप लेला जस्तो छ कि भनेर पनि त्यो राम्रोसँग बुझ्नु जरुरी हुन्छ सुरुमा चाहिँ।
भनेपछि त त्यो त ग्रुप जस्तो अब डिभाइड डिभाइड गर्दा गर्दै पर्सनलसम्म आइपुग्न पर्ने भयो होइन, त्यसरी चाहिँ गरिरहनु भएको छ।
हजुर हजुर हजुर
अब अहिलेको समस्याले सबैलाई प्रभाव पारेको छ, हामीले कुराकानी गऱ्यौँ र अझ बढी चाहिँ बालबालिकाहरूमा अलि बढी प्रभाव र अब बिस्तारै बिस्तारै विद्यालय खुल्न पनि लागेको छ र यति ठुलो समस्या देखिन्छ कि तपाईँ धादिङ जानुभयो अथवा जति प्रभावित क्षेत्रहरू छ भनौँ, लमजुङ भनौँ अथवा गोर्खा भनौँ, सिन्धुपाल्चोक भनौँ, अधिकांश विद्यालय भवनहरू भत्किएको अवस्था छ।
हजुर हो हो हो।
त्यस्तो अवस्थामा सरकार भन्दैछ, मैले कतै पढ्दै थिएँ कि हामी चौरमा राखेर पनि विद्यार्थीलाई चाहिँ अब हामी पढाउँछौँ भन्दैछ। यस्तो अवस्थामा विद्यार्थीहरूको मनोविज्ञान कस्तो होला र उनीहरूलाई साइकोलोजिकल्ली कसरी ट्रिट गर्नुपर्छ?
यहाँले एकदमै जायज कुरा उठाउनु भयो। मलाई जहाँसम्म मेरो जानकारीमा छ चाँडै नै विद्यालयहरू खुल्दैछन् अब, र अब विद्यालयमा विद्यार्थीहरू आउने, पठन पाठनको काम सुरु हुने स्थिति बनिसकेको छ। र यस्तो स्थितिमा चाहिँ अब शिक्षक होइन, अभिभावक र विद्यालय प्रशासनको मुख्य भूमिका हुन्छ यहाँनिर।
हजुर।
जस्तो शारीरिक रूपमा विद्यार्थीहरूलाई बचाउनको लागि उहाँहरूले केही न केही उपाय गर्नुहोला, तर मानसिक रूपमा जुन प्रभाव बच्चाहरूलाई परेको छ त्यसलाई हामीले समयमै सम्बोधन गऱ्यौँ भनेदेखि, यो 3-4 हप्ताकै अवधिमा सम्बोधन भयो भनेदेखि, प्राथमिक उपचारसम्म उनीहरूले पायो भनेदेखि चाहिँ त्यो भयावह स्थिति आउनुबाट उनीहरूलाई जोगाउन सकिन्छ। र त्यसको लागि चाहिँ जस्तो शिक्षकहरूले विद्यार्थीहरूसँग व्यवहार गर्दाखेरि अब भुइँचालो आउनुभन्दा अगाडिको स्थितिमा जस्तो खालको व्यवहार थियो त्योभन्दा अलिकति केही परिवर्तन गर्नुपर्ने हुनसक्छ।
त्यो सम्भव होला, किन भन्दाखेरि स्कुल विद्यालय भवनहरू भत्किएको देख्छन् उनीहरू, जुन बेन्चमा बस्थे त्यो बस्न पाउन सक्ने अवस्था छैन, स्कुलमा घरमा जाउँ पालमुनि सुत्न परे अवस्था छ, विद्यालय जाउँ चोरमा बसेर पढ्न सके अवस्थामा, अनि त्यही माथि टिचरहरूलाई त्यो साइकोलोजीको बारेमा त्यति धेरै नलेज पनि नहोला। यो अवस्थामा एउटा शिक्षकले आफ्नो विद्यार्थीलाई सही ट्र्याकमा ल्याउनको लागि अथवा वैशाख 11 गतेको अवस्थामा पुर्याउनको लागि के कस्तो खालको भूमिका खेल्ला, त्यति सहज त देखिँदैन नि होइन यो।
होइन, जटिल त जटिल छ, तर पनि जिम्मेवारी चाहिँ बोध गरेर र यो जुन मनोवैज्ञानिक पक्ष छ यो पक्षलाई ध्यान दिएर काम गरियो भनेदेखि असम्भव पनि छैन होइन। बाहिरतिरको पनि उदाहरणहरू छन्, भुइँचालो गएको ठाउँहरूमा, सुनामी गएको ठाउँहरूमा अब यो संस्थाहरूमध्ये एकदमै चाँडै सुचारू हुने संस्थाहरूमध्ये पर्दो रहेछ शैक्षिक संस्था चाहिँ, त्यो आवश्यक पनि छ होइन।
छ
बच्चाहरूले घरमै राखिराखेर त्यसले पनि अर्को नकारात्मक प्रभाव पार्छ र उनीहरूलाई विद्यालय जान पाउँदाखेरि साथीभाइसँग भेट्न होइन, यो अध्ययन अध्यापनको क्रियाकलापमा खेलकुदका कुराहरूमा सम्मिलित हुन पाउँदाखेरि बिस्तारै यो प्रभाव उनीहरूलाई कम पनि हुनसक्छ।
अर्को नकारात्मक प्रभाव पार्छ। हजुर।
र यहाँले भन्नुभयो जस्तो जुन यो भत्किएको संरचनाहरू होइन, जुन नियमित रूपमा उनीहरूले पढ्न बस्न पाएको ठाउँहरूमा बस्न नपाउँदाखेरि जुन किसिमको चाहिँ जिज्ञासा या जुन किसिमको डर त्रास उनीहरूमा उब्जिन सक्छ, त्यो कुराहरूलाई सम्बोधन गर्नको लागि चाहिँ अब यो जिम्मेवार निकायहरू, खास गरेर मैले अघि भनेको जुन अभिभावक होइन, शिक्षक, विद्यालय प्रशासनले केही तयारी गर्नुपर्ने देखिन्छ।
के गर्नुपर्छ ढकालजी, कसरी ट्रिट गर्न सकिन्छ सामान्य रूपमा? अघि यहाँले मनोवैज्ञानिक प्राथमिक उपचारमा 3L को कुरा गर्नुभएको जस्तै हाम्रो टेलिभिजन हेरिरहनु भएका शिक्षक, त्यस्तै गरी अभिभावक अनि विद्यार्थी साथीलाई तपाईँले भनिदिनुहोस्, सामान्य रूपमा चाहिँ जटिल भयो भने त यहाँहरू हुनुहुन्छ नै, अब अहिले सामान्य रूपमा कक्षा सञ्चालन गर्नको लागि चाहिँ यो यो भयो भने पनि हामी बिस्तारै बिस्तारै भूकम्प भनेको चाहिँ त्यस्तो धेरै ठुलो कुरा होइन रहेछ भन्ने बनाउन सक्छौँ अथवा सामान्य रूपमा लिन सक्छौँ।
हो।
के हुनसक्छ त्यसको उपाय?
अब तत्काल केही उपायकै कुरा गर्दाखेरि चाहिँ जस्तो अब केटाकेटीहरूलाई उनीहरूको अनुभव उनीहरूले सुनाउन सुरु गर्छन् विद्यालयमा आएपछि होइन, साथीभाइ भेट हुन्छ, शिक्षकसँग पनि उनीहरूले कुरा गर्नु खोज्छन् र त्यो वातावरण चाहिँ कम्तीमा बनाइदिनुपर्छ होइन, त्यो सुनिदिनु पर्यो टिचरले पनि र उनीहरूले पनि त्यो अलिकति सेयर गर्ने खालको चाहिँ वातावरण बनाइदिनु पर्यो त्यहाँनिर।
विद्यार्थीको कुरा सुन्दिन पर्यो टिचरले। हजुर,
त्यसले उनीहरूलाई सामान्य हुनको लागि सहयोग गर्छ। अब हाम्रो चलन छ हल्ला नगर, चुप लाएर बस होइन, ज्ञानी भएर सुन भन्ने। अब यति बेलाको उनीहरूको मनस्थिति चाहिँ आउने बित्तिकैदेखि अब एकदम ज्ञानी भएर बसेर सुन्न सक्ने स्थितिमा उनीहरू आएको हुँदैनन्।
अवश्य छैनन्। हजुर।
त्यस्तै उनीहरूको कुरा सुनिदिने, उनीहरूको कुरा बुझिदिने, उनीहरूलाई माया देखाउने होइन, माया देखाउने गर्ने नै भनौँ न, माया गर्नु नै जरुरी हुन्छ र त्यो देखियोस् पनि। त्यस्तै अब उनीहरूले यो अल्मलिनुको लागि होइन, त्यो पुरानो त्यो जुन अनुभव छ भुइँचालोको त्यसलाई बिर्सिनको लागि उनीहरूलाई खेलकुदको क्रियाकलापहरूमा, सामूहिक क्रियाकलापहरूमा संलग्न गराउने। त्यस्तै अब भूकम्पको चाहिँ फेरि त्यस्तो खालको भूकम्प आयो भने कसरी बच्ने भनेर उनीहरूलाई खेलहरूमा होइन यो किसिमको चाहिँ अल्मल्याउने काम पनि गर्न सकिन्छ। जसरी होस् उनीहरूले सामान्य परिस्थितिमा फर्किनको लागि सहयोग पुग्ने खालका जुन मनोवैज्ञानिक विधिहरू छन्, खास भनौँ न अघि कुरा गर्दा सुनिदिने कुरा भयो, त्यस्तै खेलकुदमा चाहिँ उनीहरूले अल्मल्याउने कुराहरू भयो, जसको माध्यमबाट खेलकै माध्यमबाट पनि उनीहरूले भित्र बसेको त्यो संवेगहरू, जमेर बसेको संवेगहरू उनीहरूले पोख्न सक्छन् र बिस्तारै सामान्य स्थितिमा फर्किन सक्छन्।
तर विडम्बना के छ भने टिचरहरूमाथि नै त्यो समस्या छ भने विद्यार्थीलाई उनीहरूले कसरी कन्भिन्स गर्लान्?
छ। अब यसको लागि चाहिँ अब मैले देखेको तत्कालको आवश्यकता भनेको चाहिँ विद्यालयको शिक्षकहरूलाई चाहिँ विद्यालय खुल्नुभन्दा अगाडि एकचोटि यस्तो किसिमको मनोसामाजिक समस्यालाई कसरी चिन्ने, कसरी बुझ्ने र त्योसँग कसरी त्यसलाई निराकरण गर्नको लागि काम गर्ने भनेर केही छलफल, केही तालिमको सम्म व्यवस्था गर्न सकियो भनेदेखि त्यो असाध्यै राम्रो हुन्थ्यो।
तर हेर्नुहोस् त, अधिकांश शिक्षकको घर भत्किएका छन्, शिक्षककै परिवारका सदस्यहरूको मृत्यु भएको छ।
हो,
अवस्था चाहिँ धेरै नै क्रिटिकल छ, जटिल छ है योबाट मुक्त हुनको लागि।
जटिल छ तर पनि जिम्मेवारी पनि छ होइन। शिक्षकको जिम्मेवारी अब आफ्नो आफ्नो विद्यार्थीहरूको परिस्थिति बुझ्ने, त्यो परिस्थिति अनुसार उहाँहरूले सहयोग गर्ने पनि हो। हुन त अब उहाँहरू आफै पनि मारमा हुनुहुन्छ यहाँले भन्नुभएको जस्तै, तर पनि अब एउटा बच्चा र एउटा चाहिँ वयस्क मान्छेमा केही न केही भिन्नता हुन्छन्।
तर आफूमै तनाव छ भनेदेखि उसले फेरि त्यो बच्चालाई त्यही विषयमा त कसरी, त्यो चाहिँ अप्ठ्यारै हुन्छ।
हो, होइन, आफै नै उहाँ आफै नै तनावबाट मुक्त हुन सक्नु भएको छैन भनेदेखि चाहिँ उहाँले बच्चालाई तनावबाट मुक्त गराउने भन्दा पनि अझ तनावयुक्त बनाइदिने सम्भावना पनि हुन्छ।
त्यतातिर पनि ध्यान दिन चाहिँ जरुरी छ।
त्यहाँतिर पनि ध्यान दिनु जरुरी छ। यदि शिक्षकहरू नै त्रासमा हुनुहुन्छ भनेदेखि पहिला उहाँहरूको त्रासको निराकरण गर्नु पर्यो, पहिला उहाँहरूको तनावको निराकरण गर्नु पर्यो, अनि त्यसपछि मात्रै उहाँहरूलाई विद्यार्थीको अगाडि पठाउँदाखेरि राम्रो हुन्छ।
हजुर, तपाईँले केही सोध्नु भएको छ तपाईँहरूले यो विषयमा? हुन त सम्भव कति होला कति असम्भव होला त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा पनि प्रशिक्षणको लागि भनौँ यो मनोविज्ञानको बारेमा विद्यार्थीलाई चाहिँ यसरी ट्रिट गर्नुपर्छ भनेर कुनै त्यस्तो योजना केही छ? यहाँले भन्नुभयो प्रशिक्षण दिनुपर्छ अथवा त्यस्तो ट्रेनिङहरू दिनुपर्छ, कसरी चाहिँ मुक्त हुन सकिन्छ भनेर त भन्नुभयो, तर त्यस्तो केही योजनाहरू छ यहाँहरूको? किनभने अहिले त यहाँहरूको भूमिका त निकै ठुलो देखिन्छ।
हो, हामी योजनाबद्ध तवरले नै काम गरिरहेको छौँ अहिले र हामीले चाहिँ अब आवश्यक पर्दाखेरि खास गरेर अब जिम्मेवार निकायहरूसँग पनि हाम्रो छलफल चाहिँ केही चरणको भएको छन्, तर त्यो छलफलबाट खासै निष्कर्ष आएको छैन। किन यति बेला अब यो रेस्क्युकै काम बेसी चलिरहेको छ अझै पनि होइन, सुरक्षित ठाउँ, सुरक्षित बास, खानपिनकै कुरा बेसी चलिरहेको छ।
चलिरहेछ। हजुर।
तर गर्न सकिने काम भनेको चाहिँ जस्तै एउटा विद्यालयको एकजना मात्रै शिक्षकले तालिम लिनुभयो भने पनि उहाँले भोलि गएर अरू शिक्षकहरूलाई अनि त्यो विद्यालयभरिको विद्यार्थीहरूको लागि केही समयको लागि उहाँले काम गर्न सक्नुहुन्छ होइन। त्यसरी एउटा विद्यालयबाट एकजनाले लिनुभयो, उहाँले अरू केही मान्छे तयार पार्नुभयो, फेरि ती मान्छेहरूले अरू अरू शिक्षकहरूलाई तयार पार्नु पनि सक्नुहुन्छ। त्यसरी अब अहिलेको तत्कालको आवश्यकता त त्यसको लागि हामी चाहिँ तयार छौँ।
हजुर।
हामी यदि त्यस्तो खालको परिस्थिति अहिले
जनशक्ति पर्याप्त छ तपाईँहरूलाई? सरकारले भोलि ल जा यसरी गर भन्यो भने सक्नुहुन्छ भन्नाले जति पनि ल धेरै पनि नभनौँ, 8-9 वटा जिल्लाहरू जति प्रभावित छन् ती जिल्लाका विद्यालयहरूमा गएर होइन त्यसरी प्रशिक्षण दिन भनौँ, ट्रेनिङ दिनको लागि हामीसँग पर्याप्त जनशक्ति छ?
छ, त्यो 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 जनशक्ति चाहिँ हामीसँग तयार छ र काम गर्नलाई यति बेला त हामीले जस्तो यही वरिपरिको कतिपय विद्यालयहरूमा चाहिँ यहाँले भन्नुभयो जस्तै शिक्षकलाई विद्यार्थीलाई यहाँहरूले केही कार्यक्रम चलाइदिनु पर्यो भन्दाखेरि हामीले अब यो स्वयंसेवकै रूपमा पनि दैनिक रूपमा अहिले हामी त्यही काम गरिराखेको छौँ।
हजुर। यो त भयो शिक्षक र विद्यार्थीको कुरा है।
हजुर,
र बालबच्चाको लागि पहिलो विद्यालय भनेको घर।
हो।
अभिभावकले चाहिँ कसरी ट्रिट गर्नुपर्छ?
अब अभिभावकको कुरा पनि झनै झनै शिक्षकको जस्तै नै छ होइन। अभिभावकहरूमा पनि डर त्रास छ अझै पनि बाँकी, तर पनि अभिभावकको जिम्मेवारी के हुन्छ भन्दा आफ्नो बालबच्चालाई चाहिँ सुरक्षित तवरले राख्ने होइन, सुरक्षित तवरले हुर्काउने, उनीहरूमा कुनै किसिमको समस्या आउन नदिने।
छ हजुर।
र यति बेला चाहिँ जस्तो मलाई रिस उठिरहेछ भनेर मैले मेरो रिस छोराछोरीमा पोख्ने होइन, उनीहरूलाई अत्याउने, तर्साउने, धम्काउने खालको कामहरू, त्यस्तो कामहरू गरिदिनु भएन। बच्चाहरूले सुरक्षित महसुस गर्न पाउन्, उनीहरूले आफ्नो नजिकै राख्ने होइन, उनीहरूले सोधेको कुराहरूको चाहिँ सही तरिकाले जवाफ दिने, सत्य तथ्य उनीहरूले बुझ्ने गरी जवाफ दिने। जस्तो टिभी हेरेको बेलामा पनि त्यस्तो खालको दृश्यहरू आयो भनेदेखि त्यसको चाहिँ अलिकति व्याख्या गरिदिने कि यो यस्तो हो, यो यस्तो हो, यो यस्तो होइन, यो अहिले भइरहेको होइन, पहिल्यै भइसकेको हो जस्तो कुराहरू त्यो उनीहरूले बुझाइदिने र सकेसम्म धेरै समय दिने। किनभने केटाकेटीहरूले चाहिँ आफ्नो बाबुआमासँग हुँदाखेरि धेरै सुरक्षित महसुस गर्छन् उनीहरूले।
बच्चाहरूलाई जस्तो नि ढकालजी, गाउँघरतिर भनौँ सहरतिर पनि जब बच्चाले अलि बढी दुःख दियो भने होइन, अब आफू तनावमा भए बेलामा आवश्यक कुराहरू गरिरह्यो भनेदेखि डराइदिने के उल्टै नभएका कुराहरू, जस्तो गाउँतिर मैले कसैलाई अपमान गर्न खोजेँ होइन, जोगी आयो भन्दिने त्यस पछाडि होइन, अथवा पुलिसका लैजान्छु भन्दिने। र अहिले के देखिन्छ भने फेरि भुइँचालो आउला है बाबु नजाए त नजा, त्यस्तो त्यसरी पनि ट्रिट गरिरहेको देखिन्छ। त्यसले त झन् गलत बनाउँदो रहेछ है।
हो, त्यो चाहिँ खासमा त्यो गलत परिपाटी हो। त्यसलाई हामीले बेलैमा त्यसलाई बन्द गर्न जरुरी छ। हामीले बच्चाहरूलाई, एक त बच्चाहरू पनि हामी जस्तै नै भूकम्पबाट पीडित छन्, उनीहरूलाई आफ्नै किसिमको त्यसले छाप पारेको होला, हामीलाई आफ्नै किसिमको छाप पारेको छ, तर त्यसलाई अझ बढाउने खालको काम चाहिँ हामीले गरिदिनु हुँदैन।
र बच्चा केटाकेटीको अगाडि त झनै डराउनु भएन।
हो, उनीहरूलाई सकेसम्म सुरक्षित वातावरण बनाउनलाई हामीले सहयोग गर्नु पर्यो, तर डर त्रास उब्जिने खालको काम कारवाही चाहिँ हामीले गरिदिनु भएन।
फेरि समस्या के पनि छ भने ठिक छ भुइँचालोको बारेमा ल यो यस्तो हो, यो यसभन्दा अगाडि पनि गएको हो, यो गइरहन्छ, सामान्य कुरा हो भन्ने त्यो पनि ठिक छ। तर फेरि यथार्थमा फेरि हामीले भुइँचालोलाई सामान्य रूपमा लिन पनि हुँदैन, फेरि त्यसका असरहरू पनि छन्।
हो,
अलिकति कन्ट्राडिक्सन जस्तो भएन?
अब यो कस्तो भयो भने भुइँचालो आयो गयो होइन, अब त्यसलाई हामीले रोक्न छेक्न अब सक्दैनौँ, त्यो गइसकेको कुरा गइ नै सक्यो, त्यसले पार्ने क्षति पारि नै सक्यो।
सक्दैनौँ।
तर त्यो गइसकेपछिको स्थितिमा पनि त्यसको प्रभाव स्वरूप पर्न सक्ने जुन क्षति छ त्यसलाई न्यूनीकरण गर्नु चाहिँ हाम्रो जिम्मेवारी हो। त्यसले गर्दा अब हामीले भुइँचालोप्रति सचेत गराउनु, भुइँचालो आयो भने के गर्ने कसो गर्ने भन्ने कुरा सिकाउनु त्यो जायज छ, तर गइसकेको भुइँचालोलाई नै दोहोऱ्याएर होइन त्यही भुइँचालोको चाहिँ परिस्थितिलाई फेरि सम्झिने खालको वातावरण बनाइदिनु चाहिँ त्यो जायज हुँदैन, त्यो चाहिँ त्यसले नकारात्मक प्रभाव पार्छ।
अहिले त सबैतिर अघि नै हामीले भन्यौँ, टिभीमा हेरे पनि त्यही छ, रेडियोमा सुने पनि त्यही छ, पत्र पत्रिका पढे पनि त्यही छ, घरमा दुईजना मान्छे जम्मा हुँदाखेरि पनि भूकम्पकै कुरा छ।
हो,
त्यसले गर्दा बालबालिकाको मनमस्तिष्कमा चाहिँ एक खालको त्रास भरियो, त्यसको दीर्घकालीन प्रभाव चाहिँ के हुन सक्छ?
अब यो प्रभाव, दीर्घकालीन प्रभाव चाहिँ हामीले कुनै अध्ययन अनुसन्धान नगरिकन त्यसलाई त्यसै भविष्यवाणी गर्न गाह्रो हुन्छ है।
जस्तो एन्जाइटिस हुने, डिप्रेसनसम्मका पुग्ने कुराहरू पनि छन्।
तर
यो त प्रौढमा होला, बच्चामा त त्यो नहोला।
अब त्यो तिनीहरू
बच्चामा चाहिँ कस्तो प्रभाव होला? सधैँ भूकम्प आउँछ कि भन्ने खालको त्रास त लामो समयसम्म रहन सक्ने भयो।
हो, बच्चाहरूमा चाहिँ यति बेला यो उमेर अनुसार बच्चाहरूमा अलिकति फरक प्रभाव देखिँदो रहेछ। जस्तो अब यो प्री स्कुल भन्छ नि, लगभग 6 वर्षसम्म उमेरसम्मको बच्चाहरूमा चाहिँ औँला चुस्ने, ओछ्यानमा पिसाब फेर्ने, अँध्यारोदेखि डराउने, बाबुआमासँगै झुन्डेर बसिराख्ने होइन, त्यो छुट्टिन नखोज्ने कि जुत्तिराख्ने।
ए ए
अनि त्यस पछाडि 6 देखि 12 वर्षको उमेरसम्मको बच्चाहरूमा चाहिँ अलिकति झगडालु स्वभाव होइन, त्यस पछाडि चाहिँ अँध्यारोसँग अलिक डराएको जस्तो देखिने, एक्लै बस्न डराउने, या कति चाहिँ फेरि दिउँसो हो भनेदेखि चाहिँ समूहमा भन्दा पनि एक्लै अलग्गै बस्दिने, अरूसँग घुलमिल नहुने जस्तो। अनि यो 12 देखि 17-18 वर्षसम्मको मान्छेहरूमा चाहिँ यो न्यु खोज्ने, झगडा गर्ने, भनेको नमान्ने, त्यस्तै लागु पदार्थहरू सेवन गर्न खोज्ने, त्यस्तो खालको लक्षणहरू पनि देखिँदो रहेछ।
यसको चाहिँ उपचार हुन्छ कि हुँदैन मनोवैज्ञानिक रूपमा?
यस्तो कुराहरूलाई समयमै सम्बोधन गर्न सकियो भनेदेखि यो बढ्न नै पाउँदैन, यसले कुनै डरलाग्दो रूप लिन पाउँदैन।
अघि यहाँले जुन लक्षणहरू भन्नुभयो नि, ठिक छ, 6 वर्षसम्मकोमा त अलिकता अप्ठ्यारो पनि हुन्छ होला होइन, तर 6देखि 12, 12देखि 18सम्म भने त त्यो एक हिसाबले भन्यो भनेदेखि कम्युनिकेसन गर्ने कुराहरू पनि भयो, बुझ्ने लेभलमा पनि पुगिसक्यो। तर तपाईँले भनिसके पछाडि कम्तीमा पनि अभिभावकले तपाईँले जुन 6देखि 12 र 12देखि 18का सिन्ड्रमहरू भन्नुभएको थियो, यस्तो यस्तो भयो भने चाहिँ तपाईँहरूकै आउनु पऱ्यो, नत्र त्यसले पछि नराम्रो रूप लिन सक्ने भयो।
हजुर, हामी कहीँ भन्दा पनि अब त्यो जुन जसले मनोसामाजिक समस्यालाई सम्बोधन गर्न सक्नुहुन्छ होइन, उहाँहरूले नै पनि त्यो कुराहरूको निराकरण गरिदिन सक्नुहुन्छ।
गर्न सक्छ। हजुर हजुर। अब गर्भवती महिलामा कस्तो प्रभाव पर्छ ढकालजी?
गर्भवती महिलामा अब प्रत्यक्ष सिधै यस्तै ठ्याक्कै भन्न त गाह्रो छ होइन, तर पनि अब अहिले चाहिँ यो मिडियामा कुराहरू आइराखेको छन्, प्रभावित भए कतिको गर्भ तुइयो जस्तो कुराहरू पनि आएको छन्। अब ती कुराहरू पनि यो व्यक्ति अनुसार फरक हुन्छन् है, यो ठ्याक्कै।
जस्तो म तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेर ग्रिसको उदाहरण दिन्छु। हिजो पनि मैले डाक्टर भोला रिजाल आउनु भएको थियो मेरो कार्यक्रममा, उहाँसँग मैले भनेको थिएँ ग्रिसमा चाहिँ केही यस्ता अनौठा समस्याहरू देखिएछन्। जब भुइँचालो गयो त्यस पछाडि त्यो जुन पिरियड हुन्छ त्योभन्दा अगाडि नै गर्भवती बच्चा जन्मियो, त्यस पछाडि गर्भ तुइएका समस्याहरू र सामान्य अवस्थामा भन्दा बढी गर्भवती भए भन्ने त्यस्ता खालका लक्षणहरू अथवा त्यो देखिसके पछाडि त्यहाँ रिसर्च भयो।
हजुर।
रिसर्च हुँदाखेरि चाहिँ भूकम्पको कारणले गर्दाखेरि यस्ता समस्या देखिएको भन्ने कन्क्लुजन चाहिँ त्यो निक्लिएको थियो।
खासमा हामीले भन्दा चाहिँ भूकम्प भन्दा पनि भूकम्पसँग जोडिएर आएको जुन त्रास छ त्यसले चाहिँ हाम्रो शरीरको शारीरिक प्रक्रियाहरूमा केही परिवर्तन ल्याइदिन्छ, जस्तो मुटुको ढुकढुकी बढ्ने होइन, श्वास प्रश्वासको गति बढ्ने। अब ती कुराहरूले सामान्य अरू मान्छेहरूलाई त केही थोरै प्रभाव पार्ला, तर गर्भवती महिलाहरूमा चाहिँ यो जुन डराएको आत्तिएको बेलामा शरीरका केही रसायनहरूमा पनि परिवर्तन आउँछन्, तिनीहरूको तहमा पनि परिवर्तन आउँछन्, केही हर्मोनहरू चाहिँ अरू सामान्य स्थितिमा भन्दा बेसी त्यति बेला उत्पादन भइदिन्छन्। अनि त्यो आमाको शरीरमा उत्पादन भएको हर्मोनको मात्रा, जस्तो नामै लिनुपर्दा एड्रिनालिन भन्ने हर्मोन हुन्छ एउटा, जुन चाहिँ प्रायःजसो अब यो इमोसन त्यो पनि यो अलिकति चाहिँ नकारात्मक इमोसन मान्छेमा जागेको बेलामा बढ्ने हर्मोन हो त्यो। र त्यो हर्मोनको मात्रा आमाको रगतमा बेसी भयो र त्यही हर्मोन चाहिँ त्यो आमाको रगतको माध्यमबाट बच्चामा पनि धेरै मात्रामा पुग्यो भनेदेखि चाहिँ त्यसले केही असर चाहिँ बच्चाले गर्न सक्छ पेटमा भइराखेको बच्चामा।
बच्चा जन्मिसके पछाडि यो तुइनेसम्मकै कुराहरू छन् होइन ढकाल चाहिँ के हुन्छ, यो तुइनेसम्मकै अवस्था पनि पुग्दो रहेछ।
अब त्यो चाहिँ
यो नि के तनावकै कारणले अथवा डरकै कारणले त्यही हो?
पराकाष्ठा हो, त्यो एकदमै एक्सट्रिम लेभलमा त्यो हुनसक्छ होइन भने सामान्यतया भूकम्पकै कारणले तुइ नै हाल्छ भन्न चाहिँ सकिँदैन।
हजुर। अब हामीले अहिलेसम्म सरसर्ती समस्याको मात्रै कुरा गऱ्यौँ र केही समाधानका कुराहरू पनि गऱ्यौँ है, जस्तो 3Lका कुराहरू गऱ्यौँ अनि बच्चालाई कसरी ट्रिट गर्न सकिन्छ भनेर पनि कुरा गऱ्यौँ।
हजुर हजुर।
अब चाहिँ अब प्रौढतिरै जाउँ, बच्चाको कुरा लगभग सकियो जस्तो लाग्छ, बालबालिकाको र गर्भवतीको कुरा। हामी बिस्तारै बिस्तारै दैनिक जनजीवनमा फर्किनको लागि के के गर्नुपर्छ, जस्तो सन्तुलित आहार होला, पानी पिउने होला होइन, घरमै बसेर पनि ट्रिट गर्न सकिन्छ होला, ती उपायहरू चाहिँ के के हुन्?
हो। अब हामीलाई सामान्य जीवनमा फर्किनको लागि चाहिँ हामीले त्यो सामान्य क्रियाकलाप होइन, हामी पहिला जे गर्थ्यौँ हामी बिस्तारै ती क्रियाकलापमा फर्किने कोसिस गर्नुपर्छ। यहाँले भन्नुभएको जस्तै उचित आहार होइन, खानपिनले हाम्रो शरीरले स्वस्थ राख्छ, शरीर स्वस्थ भयो भने अनि बल्ल मन पनि स्वस्थ हुन्छ।
मन पनि स्वस्थ हुन्छ।
खानपिनमा ध्यान दिन जरुरी छ। प्रशस्त मात्रामा तरल पदार्थ हाम्रो शरीरले चाहिन्छ, अब त्यसलाई हामीले उचित तवरले शरीरमा सप्लाई गर्ने काम गर्नुपऱ्यो। त्यस्तै व्यायाम, उचित तवरको व्यायाम जहाँबाट हामीले धेरै अक्सिजन लियौँ होइन, व्यायामको माध्यमबाट हामीले धेरै अक्सिजन लिन सक्छौँ र त्यसले हाम्रो शरीरमा एक किसिमको ऊर्जा पनि उत्पादन गर्छ र निन्द्रा पनि राम्रो लाग्छ। निन्द्रा पनि जरुरी छ यो समयमा। धेरैको निन्द्रा गडबड भएको देखिराखेको छ अहिले होइन, यो डरको कारणले या सुत्ने ठाउँ चाहिँ उपयुक्त नभएको कारणले। तर हामीले निदाउनको लागि पनि केही न केही तयारी गर्नुपर्ने, निन्द्रा राम्रोसँग पर्ने खालको वातावरण बनाउनु पर्ने अवस्था छ। धेरै लामो समयसम्म निन्द्रामा समस्या भयो भनेदेखि त्यसले पनि समस्या अर्को समस्या ल्याइदिन सक्छ।
हजुर। जस्तो नि यो निन्द्राकै कुरा गर्दाखेरि अधिकांशको समस्या भनेको अहिले निन्द्रा परेन भन्ने नै छ।
हो।
हामीले कुराकानी गऱ्यौँ, रिपोर्टिङमा गयौँ अथवा केही दिन अगाडि म मानसिक परामर्श केन्द्र भन्नेमा गएको थिएँ, त्यहाँ के छ भनेर त्यहाँ पनि धेरैले फोन गरेर चाहिँ निन्द्रा पर्दैन, डर मात्रै लागिरहन्छ भन्ने। केही त्यस्तो उपाय हुनसक्छ जस्तो राति सुत्दाखेरि निन्द्रा पर्नको लागि अथवा त्यस्तो केही विधि बताउन सक्नुहुन्छ तपाईँले? निन्द्रा सजिलैसँगले लागोस्, पछि समस्या आउन सक्छ भन्नुभयो यहाँले।
निन्द्रा लगाउनको लागि त एउटा त व्यायामले सहयोग गर्छ नै होइन। व्यायाम भनेको अब सहरी क्षेत्रको मान्छेको लागि व्यायाम होइन, गाउँघरतिरको मान्छेको लागि शारीरिक श्रम भन्दा पनि हुन्छ। जसले शारीरिक श्रमको काम गर्नुहुन्छ उहाँहरूलाई अब केही मात्रामा शारीरिक थकान हुन्छ, थकान पछाडि निन्द्रा राम्रो लाग्छ भन्ने मान्यता छ। नभएदेखि चाहिँ एउटा सामान्य उपाय चाहिँ हामीले श्वास प्रश्वासको व्यायाम भन्छौँ होइन। यो आफू चाहिँ सजिलो हुने गरी कुनै ठाउँमा बस्ने, शान्त सुरक्षित ठाउँमा बस्ने, जसरी बस्न सजिलो लाग्छ त्यसै गरी, र त्यस पछाडि चाहिँ आँखा चिम्लेर केही समयको लागि आँखा चिम्लेर आफ्नो चाहिँ यो नाकबाट बाहिर निस्केको सास, त्यस पछाडि भित्र आएको सास, यसमा चाहिँ ध्यान दिने। अनि बिस्तारै अब त्यो यस्तो स्थितिमा तत्कालै बस्ने बित्तिकै त्यो ध्यान चाहिँ एकत्रित हुन्छ भन्ने छैन होइन, त्यो जबरजस्ती गर्नु पनि सकिँदैन। एकछिन बस्ने कोसिस गर्ने होइन, अघिल्लोचोटिभन्दा पछिल्लोचोटि त्यसलाई अलिकति बढाउने होइन, फेरि पछिल्लोचोटि अर्कोचोटि गर्दाखेरि त्यसलाई अझ अलिकति बढाउने कोसिस गर्ने। त्यसरी हामीले हाम्रो श्वास प्रश्वासमा मात्रै ध्यान दिएर होइन, त्यो भित्र गएको र बाहिर बाहिर निस्किराखेको सासलाई हामीले राम्रोसँग त्यहाँ मात्रै ध्यान केन्द्रित गर्न सक्यौँ भनेदेखि बिस्तारै हाम्रो शरीरका मांसपेशीहरू होइन, हाम्रो मस्तिष्कका चाहिँ यी तन्तुहरू यिनीहरू बिस्तारै सामान्य परिस्थितिमा फर्किन्छन् र हामीले निन्द्राको लागि या तनावबाट मुक्त हुनको लागि पनि त्यसले सहयोग चाहिँ पुर्याउन सक्छ।
हजुर, जस्तो योग व्यायामका कुराहरू पनि गर्नुभएको थियो नि, जस्तो मैले एकजना एपेक्स कलेजका प्रिन्सिपलसँग कुराकानी गरेका थिएँ अलिकति आध्यात्मिक दृष्टिकोणबाट कसरी गर्न सकिन्छ भन्दा उहाँले अघि तपाईँले सुरुवातमा भन्नुभएको जस्तै हाम्रो मनभित्र चाहिँ एउटा विशाल ऊर्जा छ र त्यो चाहिँ हामी अलि बढी नेगेटिभ हुँदाखेरि समस्या भयो, त्यसलाई पोजिटिभमा अथवा सकारात्मक रूपमा त्यसलाई ढाल्न सकियो भने पनि हाम्रा यस्ता सानातिना समस्याहरू चाहिँ त्यसै समाधान हुन्छ भन्नुभएको थियो।
हो। हो।
केही त्यस्तो आइडिया हुनसक्छ हामीसँग, हाम्रा जुन नेगेटिभ फिलिङ्सहरू हुन्छ, अब केही हुन्छ कि भन्ने जुन त्यो खालको त्रासहरू हुन्छ त्यसलाई बिस्तारै बिस्तारै मिनिमाइज गर्दै अनि दैनिक क्रियाकलापमा बिस्तारै फर्किने, जे हुनुभयो भइहाल्यो, अब चाहिँ कसरी सुरक्षित रहने अथवा म त बाँचेँ भन्ने त्यो खालको पोजिटिभ आउनको लागि, सकारात्मक सोच आउनको लागि केही उपायहरू हुन सक्छन्? अन्तिम अन्तिममा छौँ हामी कार्यक्रमको।
अब यो यहाँले एकदमै सही सही ठाउँमा आइपुगेको छौँ हामी। सकारात्मक सोच अत्यन्तै आवश्यक छ यो स्थितिमा। किन पनि भन्दाखेरि जुन घटना घट्यो त्यो घटनालाई हामीले नकारात्मक रूपमा लिएर अब केही पनि फाइदा छैन होइन, त्यसले पार्ने प्रभाव पारि नै सक्यो। अब यस पछाडिको जुन हाम्रो जीवन छ त्यो जीवनलाई सकारात्मक मोडमा लैजानको लागि एउटा मात्रै उपाय भनेको हामीले सकारात्मक सोचमा केन्द्रित हुनु नै हो। र त्यसको लागि चाहिँ हामीले परिस्थितिको सकारात्मक तरिकाले विश्लेषण गर्न सक्छौँ। जस्तो अब यो भुइँचालो पछि मैले गर्न सक्ने कामहरू के के छन् होइन, मेरो जिम्मेवारी के के छन्, मैले कसरी मेरो जीवनलाई, मेरो जिन्दगीलाई या मेरो परिवारको स्थितिलाई पहिलाको भन्दा पनि राम्रो बनाउन पो सक्छु कि। जस्तो यो अवसर भन्छौँ नि हामीले भूकम्पलाई चाहिँ अवसरको रूपमा प्रयोग गर्न सक्ने केही ठाउँहरू, सम्भावनाहरू छन् कि होइन, हिजोको पुरानो संरचनाभन्दा अझ राम्रो संरचना बनाउनको लागि पो यसले ठाउँ बनाइदियो कि होइन, हिजोको भन्दा मैले अझ राम्रोसँग अझ चाहिँ प्रभावकारी ढङ्गले आफ्नो काम कारबाही होइन, आफ्नो दैनिक जीवनलाई चलाउन सक्छु कि, ती सम्भावनाहरूको खोजी गर्न सक्छौँ हामीले। र खोज्यो भनेदेखि कुनै पनि कुराको सकारात्मक नकारात्मक दुवै पक्ष हुन्छन्।
अवश्य, हजुर।
र यो भूकम्पको पनि हामीले खोजी गऱ्यौँ भनेदेखि चाहिँ सकारात्मक पक्षहरू पनि भेट्न सक्छौँ। र बुद्धिमानी त्यसैमा छ, हामीले सकारात्मक पक्षलाई खोजौँ, सकारात्मक सोचलाई विकास गरौँ र यो भूकम्पले पारेको प्रभावलाई सकारात्मक दिशातिर लैजाने कोसिस गरौँ।
वैशाख 12 गते भने ध्वंस मात्र भए होइन, यो पुनर्निर्माण गर्ने एउटा अवसर पनि हो।
अवसर पनि हो,
त्यसलाई यसरी लिगियो भने पनि मान्छेमा सकारात्मक सोच आयो भने हामीले प्रगति पनि गर्न सक्छौँ। र अहिले नेगेटिभ धेरै सोच्नुभन्दा सकारात्मक सोचियो भनेदेखि सबै हिसाबले, स्वास्थ्यको हिसाबले पनि, अरूलाई पनि र देशको हिसाबले पनि राम्रो हुन्छ।
सबैलाई, आफूलाई पनि अरूलाई पनि फाइदा त्यसैमा छ।
अब यो परामर्शमै पुग्न परिसकेको अवस्थामा एक्सट्रिम नै भइसक्यो मानिलिउँ, 6 महिना 7 महिनासम्म भइसकेको अवस्थामा चाहिँ यहाँहरूसम्म भनौँ, यहाँहरू भने यहाँलाई मात्रै भनिनँ, समग्र मनोविद कहाँ जाँदा, साइकेट्रिक कहाँ जाँदा अथवा चिकित्सकहरूसँग कहाँ पुग्दाखेरि कहिलेकाहीँ के खालका समस्याहरू पनि आइदिँदो रहेछ भने ढकालजी, जसले हामीलाई उपचार गरिरहेको हुन्छ उनी क्यापेबल नभइदिने, त्यसले गर्दाखेरि पनि समस्या आइदिँदो रहेछ।
कहिलेकाहीँ त्यस्तो स्थिति आउन सक्छ। त्यसको लागि चाहिँ जस्तो कुनै ठाउँमा जानुभन्दा अगाडि होइन, त्यो जुन सहयोग दिन्छु भन्ने मान्छेको चाहिँ पृष्ठभूमि होइन, उसको अनुभव, ऊ संलग्न भएको संस्था जस्तो कुराहरू चाहिँ हेर्नुपर्ने हुनसक्छ। त्यस्तो स्थिति आयो भनेदेखि जस्तो केही सङ्घ संस्थाहरू छन् अनि केही चाहिँ हाम्रो यो शैक्षिक संस्थाहरू पनि छन् जसले यो चाहिँ परामर्शको क्षेत्रमा काम गरिरहेको, परामर्शको लागि चाहिँ काम गरिरहेको सङ्घ संस्थाहरू र शैक्षिक संस्थाहरूलाई हामीले प्रयोग गर्न सक्छौँ। यस्तोमा हामीले चाहिँ एउटा अहिले यति बेला सामाजिक सञ्जाललाई पनि प्रयोग गरिरहेको छौँ है एउटा।
तर सामाजिक सञ्जालमा त बढी नेगेटिभ कुराहरू छन्, यसो हेर्दाखेरि चाहिँ बढी यस्तो भयो उस्तो भयो, अलिक फ्रस्ट्रेसन जगाउने खालका त्यस्ता खालका कुराहरू छन्। तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ? अघि नै पनि थोरै कुरा आयो, विभिन्न ठाउँमा गयौँ भनेर भन्नुभयो होइन, जस्तो आवश्यक पर्छ भने हामी प्रत्येक विद्यालयको एकजना टिचरलाई ट्रेनिङ पनि दिन्छौँ यसको लागि पनि भन्नुभयो।
हजुर हजुर।
त्यो बाहेक अहिले तत्काल गरेको केही कुराहरू छ र योजनाहरू के के छन्? हामीले सुन्छौँ केही टोलीहरू बाहिर गएको छ, यसकै लागि भनेर जस्तो जापान लगायत जहाँ भूकम्प बढी जान्छ त्यहाँ चाहिँ साइकेट्रिकहरूको टोली नै सरकारले तयार बनाएर राखेको हुने रहेछ, पूर्व तयारी गर्ने।
पूर्व तयारी गरेको हुन्छ उनीहरूले।
हामी कहाँ त त्यो पनि छैन।
छैन। अब अहिले तत्कालको लागि भनेर चाहिँ हामीले त्यही मनोवैज्ञानिक प्राथमिक उपचारको जुन काम गऱ्यौँ। अब हाम्रो भोलिन्टियरहरू फर्किँदै हुनुहुन्छ गाउँबाट र हामीले त्यसको लगत्तै चाहिँ यो मनोपरामर्शको लागि खास गरेर मनोसामाजिक सहयोगकर्ताहरूको लागि चाहिँ हामीले तालिम सञ्चालन गर्ने योजना बनाएको छौँ। अब त्यो चाहिँ कहीँ कतैबाट कुनै किसिमको साथ सहयोग भए पनि नभए पनि हामीले हाम्रो विभागको चाहिँ जिम्मेवारीको हिसाबले हामीले त्यसको लागि तयारी गरिराखेको छौँ र त्यहाँबाट एउटा मास है एउटा राम्रै सङ्ख्यामा उपस्थिति हुन्छ भन्ने हामीले विश्वास छ। त्यो किसिमको तयारी पनि भइसकेको छ।
को को जान सक्छन् त्यहाँ यो मनोसामाजिक सहयोगकर्तामा?
अब त्यसमा चाहिँ जस्तो विद्यार्थीहरू हुन सक्नुहुन्छ, त्यस्तै अब यो द्वन्द्वको बेलामा काम गर्नको लागि भनेर केही मनोसामाजिक परामर्शकर्ताहरू तयार हुनुभएको छ। त्यस्तै बाल न्यायको क्षेत्रमा काम गर्नको लागि भनेर पनि छ, घरेलु हिंसाको लागि भनेर पनि कतिपय सङ्घ संस्थाहरूले जिल्लाहरूमा चाहिँ अब यो मनोसामाजिक परामर्शकर्ताहरू तयार गर्नुभएको छ। अब उहाँहरूलाई चाहिँ थोरै मात्रै अलिकति यो जुन यो विपदको परिस्थितिमा चाहिँ त्यही सिपलाई कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउन सक्यो भनेदेखि पनि सानो छोटो समयमा नै उहाँहरू तयार हुनुहुन्छ त्यो कामको लागि चाहिँ।
जस्तो उदाहरणको लागि म तपाईँको ट्रेनिङमा भनौँ त्यहाँ जान मैले रुचि देखाएँ उदाहरणको लागि है, र म चाहिँ गाउँमा गएर यो साइकोलोजीको बारेमा चाहिँ म केही जानकारी दिन चाहन्छु भनेर भने म त्यहाँ जान पाउँछु कि पाउँदिनँ तपाईँकोमा,
हजुर। भनौँ न कुनै पनि अब यो मनोविज्ञान
अथवा तपाईँहरूकै त्यो विषयमा चाहिँ काम गरिरहेको हुनपर्छ, के हुन्छ त्यो चाहिँ?
यो चाहिँ यस्तो छ, जस्तो छोटो समयको लागि काम गर्न, जस्तो प्राथमिक उपचारको लागि चाहिँ जस्तो सुकै पृष्ठभूमि भए पनि फरक परेन होइन।
फरक पर्दैन हजुर।
यहाँलाई परामर्शदाता नै बन्नु छ भनेदेखि चाहिँ होइन, कसैलाई परामर्शदाता नै बन्ने कसैको रुचि छ, इच्छा छ भनेदेखि चाहिँ
किनभने यो विपदको घडीमा त हामीले जति धेरै ट्रेनिङ दिन सक्यौँ त्यति नै फलदायी हुन्छ।
हो हो
सबै मान्छेलाई नेगेटिभ छ एक खालको, त्यसलाई हामीले चाहिँ पोजिटिभ ऊर्जामा ढाल्नुपर्ने छ।
हो हो
त्यही भएर हामीले जति धेरै चाहिँ मेन पावर डेभलप गर्न सक्यौँ त्यति नै फाइदा हुन्छ होला।
हो हो। अब त्यसको लागि चाहिँ अलिकति लामो समय चाहिँ लाग्छ होइन। यो विधि प्रविधि फेरि अब यो भोलि नै गएर चाहिँ फिल्डमा काम गर्नको लागि तयार हुने मान्छे भनेको उहाँहरूले यहाँ पनि केही अभ्यास गरेर जानुपर्ने हुन्छ होइन। धेरै सैद्धान्तिक कुराहरू, व्यवहारिक कुराहरू सिकेर अनि त्यसलाई फेरि यहाँ व्यवहारमा प्रयोग गरेर अनि त्यस पछाडि मात्रै उहाँहरू उहाँ जान सक्ने भएकोले अलिकति समय चाहिँ लाग्छ, तर तालिम लिएर जो पनि तयार हुन चाहिँ सक्नुहुन्छ,
हजुर, अब अन्तिममा चाहिँ है हामीले यति धेरै कुरा गर्दाखेरि जति पनि कुराहरू आए, यो जस्तो स्ट्रेसको कारणले गर्दाखेरि हुन्छ, दबावको कारणले गर्दाखेरि पनि हुन्छ, यो चाहिँ ठुलो कुरा होइन। 3-4 हप्तासम्म देखियो र त्यो आफै नर्मल हुन्छ। यदि त्यो एक्सट्रिममा गयो भने पनि हामी चिकित्सकसँग परामर्श गऱ्यौँ, साइकेट्रिकहरूसँग परामर्श गऱ्यौँ भनेदेखि त्यो केही समयको लागि औषधि सेवन गरेर अथवा नगरेर उहाँहरूको जुन विधि छ उपचारको विधि, त्यसले चाहिँ ठिक पार्छ, डराउन चाहिँ पर्दैन होइन?
पर्दैन। र खासमा त अझ कतिपय अहिले देखिएको समस्याहरूको लागि त औषधि नै सेवन गर्नुपर्ने स्थिति पनि छैन होइन। त्यसमा सामान्य त्यही अहिलेको जुन एलएलएलको कुरा आएको थियो होइन, परिवारका सदस्यहरू, समाजका सदस्यहरू उहाँहरूसँगै बस्ने, एकअर्काको कुरा सुन्ने सुनाउने, एकअर्काले सहयोग गर्ने होइन, केही भयो भने म छु या हामी छौँ भन्ने खालको भावना मात्रै विकास भइरहँदाखेरि पनि केही समय पछाडि धेरै समस्याहरू चाहिँ समाधान भएर जान्छन्।
र एक्सट्रिम नै भयो भने पनि त्यस्तो डराउन पर्दैन। विपद आएको अवस्थामा यो नेपालमा मात्र होइन, जहाँ पनि विपद आउँछ, विपद भएपछि यस्ता घटनाहरू चाहिँ घटिरहन्छ।
हजुर,
अन्त्यमा मैले केही सोध्न छुटेको केही छ भनौँ भनौँ जस्तो लाग्यो भने?
लगभग सबै कुराहरू झन्डै झन्डै समेटिसकेको छन्।
हजुर
अब जुन विद्यालयको कुरामै मलाई चाहिँ अलिकति जोड दिन मन लागेको छ अघिको भन्दा अझ धेरै कुरा चाहिँ विद्यालयहरू खोल्न जरुरी छ, तर पूर्व तयारी बिना खोलियो भनेदेखि भोलि विद्यालयमा आउने समस्याहरूले चाहिँ विकराल रूप लिन सक्छन्।
हजुर।
त्यसले गर्दा मेरो चाहिँ अनुरोध के छ भने यो विद्यालय खुल्नुभन्दा अगाडि कम्तीमा शिक्षकहरूलाई होइन, अभिभावकहरूलाई र यो विद्यालयका चाहिँ जुन सञ्चालक समितिका मान्छेहरूदेखि लिएर विद्यालय प्रशासनका मान्छेहरूलाई चाहिँ यो बालबालिकाहरूको मानसिक पक्षको बारेमा संवेदनशील भएर मात्रै अनि त्यस पछाडि विद्यार्थीहरूलाई जम्मा गरियो भनेदेखि त्यो राम्रो होला।
बरु 4 दिन ढिला गरौँ तर परामर्श गरेर मात्रै गरौँ भन्ने यहाँको भनाइ।
हो हो।
यहाँलाई धेरै धेरै धन्यवाद, धेरै कुराहरू सेयर गरिदिनु भयो। मलाई लाग्छ हाम्रो कार्यक्रम हेरिसके पछाडि धेरै दर्शकहरूले कुरा बुझ्नुभयो होला र जुन तपाईँले विधि सिकाउनु भयो यो विधि प्रयोग गर्नुभयो भने पनि उहाँहरू बिस्तारै बिस्तारै आफ्नो दैनिक क्रियाकलापतिर फर्कन सक्नुहुन्छ होला। यहाँलाई फेरि एकपटक धन्यवाद।
हस् त, यहाँले पनि बोलाउनु भयो, आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रम रुचिपूर्वक हेरिदिनु भएकोमा तपाईँको सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ र पक्कै पनि यो भूकम्प आइसके पछाडि यस्ता खालका समस्याहरू देखिनु भनेको सामान्य खालका समस्याहरू हुन् र 2 हप्ता 4 हप्तामा भित्रमा यस्ता खालका समस्याहरू समाधान हुन्छन्। यदि त्यो भएन भने पनि तपाईँहरू चिकित्सक त्यस्तै गरी मनोविदहरूसँग चाहिँ परामर्श गर्नुहुन्छ र अझ बढी चाहिँ यो बालबालिकाहरूमा अलि बढी सेन्सिटिभ हुनसक्छ। त्यसको लागि बरु 2 दिन 3 दिन ढिला गरेर स्कुल खोलौँ, तर सकेसम्म बालबालिकालाई नेगेटिभ प्रभाव पर्ने खालको अथवा नकारात्मक प्रभाव पर्ने खालको चाहिँ गर्न हुँदैन। बरु उहाँहरू ट्रेनिङको लागि पनि तयार हुनुहुन्छ, एकजना दुईजनासम्मको लागि ट्रेनिङ दिन पनि तयार हुन्छ। यसको मतलब बालबालिकामा नकारात्मक प्रभाव पर्यो भनेदेखि त्यसका दीर्घकालीन प्रभावहरू के के हुन सक्छन् भनेर पनि हामीलाई ढकालजीले भनिसक्नुभयो। अवश्य पनि सरोकारवाला निकायले यो कुरालाई गम्भीरतापूर्वक लिन्छ होला। त्यसो त सरकार अहिले आफै व्यस्त छ, अहिले उद्धार राहतको काममा नै व्यस्त छ, अरू कुराहरूमा ध्यान दिन सकेको छैन। यद्यपि अब कम्तीमा पनि भोलिको नेपाल निर्माण गर्ने भनेको अहिलेको बालबच्चा अथवा भनौँ भविष्यका कर्णधार भनेका अहिलेका बालबच्चाहरू हुन्, उनीहरूलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ। त्यसको लागि चाहिँ यस्ता विपदका घडीहरूमा भूकम्प लगायतका जति पनि दैविक विपत्तिहरू आइपर्छन् त्यो चाहिँ सामान्य हो भन्ने पाराले डिल गरेर अगाडि बढ्नुपर्छ भन्ने उहाँको सुझाव थियो। कञ्चन अर्याल आजको लागि कार्यक्रमबाट बिदा माग्छु। नमस्ते।
Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
Jagdamba, Nepal's number one steel company.
YY Gyanjyoti पुस्तकालय, शिक्षित नेपाली, समृद्ध नेपाल।